छ। वेलफेयर सोसाइटी युके धनबहादुर सार्की दाई हुनुहुन्छ अध्यक्ष, उहाँले वितरण गर्नुभएको, उहाँले दिनुभएको कार्यक्रम हो यो, सहयोग गर्नुभएको राहत वितरण कार्यक्रम। एकदमै सबैजना खुसी हुनुहुन्छ, सबैजना राहत लिन आउनु भएको छ। एकदम दिनदुखी, एकदम गरिब, एकदम मजदुर, ज्याला मजदुरी गरेर खाने व्यक्तित्वहरू हुनुहुन्छ उहाँहरू। उहाँहरूको तर्फबाट पनि उहाँले धन्यवाद भनिसक्नु भएको छ।
उदयपुर गाउँमा विपन्न परिवारहरू खानाको लागि एकदमै समस्या परेको कुराहरू उहाँले बताइन् र उहाँकै सिफारिसमा आज यो कार्यक्रम गरिरहेका छौँ र यो राहत वितरण गरिरहेका छौँ।
विश्वभरि महामारी आएको हुनाले हजुर त्यहाँदेखि हामी अलि दुखी छौँ। दुखी भएको हुनाले अब बाहिर फेरि हामीले चाहिँ कामदाम पनि चलबल धेरै नपाएको हुनाले, तर हाम्रो समस्या चाहिँ उहाँले ठिक सरले चाहिँ मिलाइदिएको हुनाले उहाँलाई धेरै धेरै धन्यवाद छ। तर यो समस्या टार्नलाई चाहिँ हामीलाई चाहिँ अलिक चाहिँ धेरै सुविस्ता भएको हुनाले समस्या परेकालाई चाहिँ टारिदिनु भयो, उहाँलाई धेरै धेरै धन्यवाद छ हजुर।
र हाम्रो विदेशी संस्था धनबहादुर नेपालीले युकेबाट आफ्नो कमाएको रकममा अलिअलि पनि हामी नेपालीहरू दाजुबहिनी दिदीभाइ भोको नमरोस् भनेर अलिकति अनुदान दिनुभएको छ। उहाँको यो अनुदान र उहाँको यो सहयोगले हाम्रो घर कमसेकम चुलो त बल्छ।
नमस्कार अनि हार्दिक स्वागत छ तपाईँ सम्पूर्णलाई लन्डन नेपाल न्युजमा, म शिव भण्डारी। दर्शकवृन्द, नेपाली वेलफेयर सोसाइटी युकेले लमजुङको बेसी सहर नगरपालिका 1 उदयपुरमा बाँड्यो 60 घर परिवारलाई खाद्यान्न राहत वितरण। प्रस्तुत छ एक रिपोर्ट। नेपाली वेलफेयर सोसाइटी युकेले बेलायत र नेपालका दुई देशका सांसद राखेर लमजुङमा राहत वितरण गरेको हो। नेपाली वेलफेयर सोसाइटी युकेले गण्डकी प्रदेशको लमजुङको बेसी सहर नगरपालिका 1 उदयपुरमा 60 परिवारलाई एक महिना पुग्ने राहत वितरण गरेको हो। सोसाइटीले नेपालका विपन्न परिवारलाई गरेको यो 11औं चरणको राहत वितरण कार्यक्रम हो।
यो नेपाली वेलफेयर सोसाइटीको जुन यो बाँचौँ र बचाउँ भन्ने यो अभियान छ, त्यो अभियानलाई लिएर हामी हुन त थुप्रै सातवटै प्रदेशमा हामी पुगेका छौँ र के अरे 11वटा ठाउँमा हामी अहिले चाहिँ लम्किँदैछौँ र आज हामी लमजुङको बेसी सहरमा आइपुगेका छौँ।
भौगोलिक हिसाबले उदयपुर सुविधाजनक भए पनि त्यहाँका विपन्न 60 घर परिवारलाई नेपाली वेलफेयर सोसाइटीले 30 केजी चामल, 5 केजी दाल, नुन, तेल, साबुन लगायत दैनिक उपभोग्य राहत सामग्री उपलब्ध गराएको हो। नेपाली वेलफेयर सोसाइटीका अध्यक्ष धनबहादुर सार्कीको संयोजनमा यसअघि 7 प्रदेशका 10 स्थानमा राहत वितरण गरिसकिएको छ। राहत वितरण कार्यक्रममा प्रमुख अतिथि पूर्व मन्त्री तथा नेकपाका सांसद गोपी अछामीको प्रमुख आतिथ्यमा राहत वितरण कार्यक्रम सम्पन्न भएको हो। प्रमुख अतिथि अछामीले बेलायतदेखि स्थानीय मजदुर तथा अति विपन्न घर परिवारका लागि महिनाभरि पुग्ने खाद्य सामग्री गाउँमा पुगेर 60 घरधुरीलाई राहत वितरण गरेकोमा नेपाली वेलफेयर सोसाइटीका अध्यक्ष धनबहादुर सार्कीलाई धन्यवाद दिए।
पूर्व मन्त्री तथा राष्ट्रिय सभाका माननीय सांसद गोपी आछामीज्यूलाई आजको प्रमुख अतिथिको मन्तव्य राखिदिनुलाई हार्दिक अनुरोध गर्दछु।
अभाव भएका, दुःख पाएका हाम्रा दाजुभाइ दिदीबहिनीहरूको चाहिँ सर्ट लिस्ट गरेर तपाईँहरूले चाहिँ एउटा गर्नुभयो र चाहिँ साथीहरूले चाहिँ खुल्ला मनले चाहिँ खुल्ला दिलले चाहिँ सहयोग गर्ने एउटा वातावरण बनाएर चाहिँ तपाईँहरूले यो जुन योगदान गरिराख्नु भएको छ, म त्यहाँको चाहिँ स्थानीय जनप्रतिनिधि र पार्टी प्रतिनिधि सबै साथीहरूलाई पनि मेरो आफ्नो तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु। नेपाल वेलफेयर सोसाइटी युकेका त्यहाँ कार्यरत सबै साथीहरूलाई चाहिँ धन्यवाद व्यक्त गर्न चाहन्छु, नमस्कार र अभिवादन भन्न चाहन्छु।
यसैगरी कार्यक्रममा विशेष अतिथि बेलायतको फेल्थमबाट निर्वाचित बेलायती सांसद सीमा मल्होत्राले जन्म स्थानमा विपदका बेला राहत वितरण गरेकोमा वेलफेयर सोसाइटीलाई धन्यवाद दिइन्। आफू नेपाली समाजको नजिक रहेर काम गरेको समेत स्मरण गरिन्। उनले भनिन्, नेपालीहरूको सहयोगी भावनाको म जहिले कदर गर्छु।
to our activities today, distributing relief food to the needy people back in remote areas in Nepal. I would like to welcome Honorable Seema Malhotra.
This is a really special event to join, and we can see the food in Lamjung district that will be distributed. And this food is a gift, I know, from all of the Nepali Welfare Society, many across the world, because this pandemic has hit us all equally wherever we are in the world, and whatever we can do to extend that hand of friendship and community support across the world and in this way through the Nepalese community in our local area and across the UK.
त्यही त अनि यहाँबाट video खिचेर पठाइदियो, तिनीहरूले खर्च सर्च पनि पठाइदिन्छ। लकडाउनमा कहाँ अब घर कहाँ जानु पऱ्यो, मान्छेको डर खानु कहाँ सुट गर्ने,
This is very special endeavour, and I am so grateful to everybody involved, and I wish today every success as the families that are receiving this support are able to be comfortable and be at peace that they have the food and the support and the care and the love from the community across the world.
अलि माथि गाउँतिर भइदियो भने कोही छैन बजार होइन भन्ने हुन्थ्यो। अब बजार जस्तै भयो अहिले मान्छे भ्याउले आएको लाखेको लाखेको।
वेलफेयर सोसाइटीको राहत वितरण कार्यक्रममा काउन्सिलर विष्णुबहादुर गुरुङ, तमुदी लन्डन इकाइका पूर्व अध्यक्ष डेभिड गुरुङ, स्याङ्जा जिल्ला समाज युकेका महासचिव डाक्टर बलाराम ढकाल, क्रोइडन नेपालिज कम्युनिटीका अध्यक्ष सूर्यमणि पौडेल, सयपत्री नेपाली समाज युकेका अध्यक्ष दिलीप महरा, विश्वकर्मा वेलफेयर सोसाइटी युकेका पूर्व अध्यक्ष थाम विश्वकर्मा, नेपलिज कम्युनिटी नर्देन आयरल्यान्डका अध्यक्ष बलबहादुर थापा, नेपलिज कम्युनिटी हिथ्रोका पुरुषोत्तम खड्का, बोन्टक नेपाली समाजका भोला पनेरू र भोला विक्रम राई लगायतले कार्यक्रमलाई सम्बोधन गरेका थिए।
We'd like to welcome Councillor Bishnu Gurung to give his few words on this occasion, please.
Nepali वेलफेयर सोसाइटी उहाँले एकदमै राम्रो काम गरिराख्नु भएको छ। मैले यो सुन्न सकेको थिएन। अनि special thanks to Seema Malhotra plus Nepali minister, former minister.
त्यसले हेरेमा त्यस्तो कार्यक्रमहरू अलिक विशेष
आज मात्रै नभइकन तपाईँहरूले यो कार्यक्रम त अब धेरै नै लामो समयसम्म चलिरहेको रहेछ।
अरू अब अरू खर्च।
यस्तै प्रकारले हामीले पनि यहाँ अब हाम्रो काउन्सिलहरूमा चाहिँ विभिन्न किसिमको कार्यक्रमहरू यो कोभिड-19को गरिरहेको छ। तर यसरी नेपालमा चाहिँ हाम्रो धनजीले चाहिँ यसरी कार्यक्रम गर्नुभएकोमा चाहिँ म एकदमै मेरो हृदयदेखि र मेरो आत्मादेखि नै उहाँलाई चाहिँ धेरै धेरै सपोर्ट छ र उहाँलाई जति पनि यो कामहरूमा सहयोग गरिराख्नु भएको छ उहाँहरू सबैलाई चाहिँ मेरो हार्दिक धन्यवाद दिन चाहन्छु।
वेस्ट लन्डनका तमुधी युकेका संस्थापक अध्यक्ष तथा अहिले स्याङ्जा समाजका प्रमुख सल्लाहकार डेभिड गुरुङज्यूलाई आफ्नो भनाइ राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
वेलफेयर सोसाइटीले मेरो जिल्लाको पुतली खेतमा पनि बाँडेको रहेछ। त्यस कारणले यहाँ कुनै ऊ छैन, कोही के अरे राजनीतिवाद छैन, किनभने त्यहाँ पुतली बजारको नेता चाहिँ हाम्रो गोपालमान श्रेष्ठ चाहिँ काङ्ग्रेसको हुनुहुन्छ, तर त्यहीँ लगेर तपाईँले बाँडिदिनु भयो होइन। भनेपछि सबै कुरा एकदम राम्रो छ र सबै लिडरहरूलाई चाहिँ धन्यवाद भन्दै बिदा हुन चाहेँ। धन्यवाद।
समाजसेवी व्यक्तित्व, एक बौद्धिक व्यक्तित्व पनि हुनुहुन्छ उहाँ, डाक्टर बलाराम ढकालजी, उहाँलाई आफ्नो भनाइ राख्न हार्दिक अनुरोध गर्छु। डाक्टर साहब।
तपाईँहरूको यो कार्यमा केही सहकार्य गर्न सकिन्छ भने हामी त्यसको लागि जहिले पनि खुल्ला रहनेछौँ। त्यस्तै अरू मसँग म आबद्ध भएको कुनै अर्गनाइजेसनहरू छ, तिनीहरूले त्यसबाट पनि केही गर्न सकिन्छ भने त्यसमा पनि म एकदम I'm quite open to discuss होइन। र यो अर्को पाटो भनेको यो हाम्रो रेन्ज अफ टिम मेम्बर्स के यहाँ देखेको हाम्रो एक्सपर्टिज र एक्सपिरियन्स देख्दा त्यसले पनि मलाई अलि एक्साइटेड गर्यो र आगामी दिनमा हामी हातमा हात मिलाएर चाहिँ नि यस्तै कार्य अगाडि बढाउन सक्छौँ भन्ने मलाई लाग्छ। र अन्त्यमा यसरी फेरि पनि म भन्छु, मलाई यस्तो अपर्च्युनिटी दिनुभएकोमा तपाईँहरूलाई धन्यवाद। र तपाईँहरूको यो कार्यक्रम जुन वेलफेयर छ त्यो चाहिँ अगाडि बढिरहोस्, त्यसको लागि शुभकामना र thank you very much.
Doctor Suraj Mani पौडेलज्यूलाई हार्दिक अनुरोध गर्छु।
आधी घन्टा जस्तो लाग्छ।
उहाँ president Croydon Nepalese Association UK. Doctor साहब, आफ्नो भनाइ राखिदिनु होला।
उहाँहरूले गर्नुभएको यस मानवीय कामको चाहिँ एउटा प्रत्यक्षदर्शीको रूपमा रहन पाउँदा अत्यन्त म र मेरो क्रोइडन नेपाली समाज अत्यन्त खुसी छ।
हिसाब गर्नुभयो? ए
न्युज केद्वारा आयोजित यस कोभिड रिलिफ अभियानमा म लगायत मेरो संस्था क्रोइडन नेपाली समाजले आगामी दिनहरूमा पनि नेपाली सोसाइटी युकेसँग मिलेर चाहिँ यस्तै कार्यक्रमहरू अगाडि बढाउनको लागि चाहिँ सहयोग गर्ने प्रतिबद्धता यहाँ जाहेर गर्न चाहन्छु।
ए कुरा।
नेपाली वेलफेयर सोसाइटी न्युज युके तथा यसका सदस्य साथीहरूले चाहिँ अन्य जिल्लाहरूमा पनि यस्तै किसिमका राहत वितरण कार्यक्रमहरू सफलताका पूर्वक सम्पन्न गर्नुहुनको लागि अग्रिम बधाई पनि दिन चाहन्छु। म यहाँहरूलाई अग्रिम शुभकामना तथा बधाई दिन चाहन्छु। धन्यवाद।
दुई देशका जनप्रतिनिधि राखेर यस्तो पारदर्शी कार्यक्रम जीवनमा बिरलै देख्न पाइन्छ। आज यो प्रत्यक्ष हेर्ने मौका मिल्यो। साथै प्रदेशका 11 जिल्लामा पुगेर राहत वितरण गर्ने अध्यक्ष धनबहादुर सार्की लगायत सम्पूर्ण सदस्यहरूलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। विश्वकर्मा वेलफेयर सोसाइटी युकेका पूर्व अध्यक्ष थाम विश्वकर्माले भने। दर्शकवृन्द, जुम कन्फरेन्स मार्फत सम्पन्न कार्यक्रमको सञ्चालन गैरआवासीय नेपाली संघ एनआरएनए युकेका सचिव जित राणाभाटले सञ्चालन गरेका थिए। नेपाली वेलफेयर सोसाइटीले 7 प्रदेश पुगेर राहत वितरण गरेको कार्यलाई जुम मार्फत प्रसारण गर्दै उपस्थित सबैलाई धन्यवाद ज्ञापन गरेका थिए।
अहिलेसम्म 2 घन्टाभन्दा बढी हामीसँग सँगै रहिदिनु भयो, हामीलाई स्वीकार्नुभयो, यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। यहाँको धैर्यता र यहाँको सहभागिताको लागि नेपालबाट विशेष गरी त्यहाँको स्थलगत संयोजन गर्नुहुने हाम्रा टिम टिका बस्याल लगायतको त्यो टिम, त्यसको लागि पनि कार्यक्रम प्रस्तावको तर्फबाट, वेलफेयर तर्फको, नेपाली वेलफेयर सोसाइटीको तर्फबाट धन्यवाद छ। हाम्रो एमपी तथा फर्मर मिनिस्टरज्यू, यहाँको धैर्यता, यहाँको चाहिँ अथक प्रयास, त्यसको लागि पनि धन्यवाद छ। र सम्पूर्ण बुद्धिजीवी वर्गहरू बेलायतमा रहेका, यो अहिलेको परिस्थितिको बावजुद पनि यो अप्ठ्यारो स्थिति, व्यस्तता छ, विभिन्न कुराहरू छन्, यी सबै कुरालाई त्यागेर हामीसँग झन्डै 2 घन्टाभन्दा बढी कन्टिन्युसली नथाकिकन सँगै सँगै रहिदिनु भएकोमा, जमिदिनु भएकोमा यहाँहरूको राष्ट्रियताप्रतिको त्यो राष्ट्रियपन, त्यो राष्ट्रिय मनलाई धन्यवाद दिँदै म आजको कार्यक्रम प्रस्तुता जित राणाभाट पनि यहाँहरूबाट बिदा हुन चाहन्छु।
कार्यक्रममा नेपालबाट संयोजनको विशेष भूमिकामा रहेका डाक्टर बुद्धि नेपालीले आजसम्म 402 घर परिवारलाई राहत वितरण गरिएको जानकारी समेत दिएका थिए।
नेपाल सरकार अन्तर्गत दलित उत्पीडित विभागका एक्जिक्युटिभ डाइरेक्टर, कार्यकारी निर्देशक डाक्टर बुद्धि नेपालीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
स्वाभाविक रूपमा नेपाली वेलफेयर सोसाइटी युकेले आफ्नो स्थापना कालसँगै यो छोटो अवधिमा एउटा महत्त्वपूर्ण काम गरिराखेको छ। यो अवस्थामा मानवीय काम गरिराखेको छ। आजसम्म आइपुग्दाखेरि 11वटा जिल्लामा नेपाली वेलफेयर सोसाइटी राहत वितरण गर्दै प्रवेश गरिसकेको छ। नेपाली वेलफेयर सोसाइटी युकेले त्यहाँ रहेका कुना काप्चाका श्रमजीवी विपन्न समुदायलाई छनौट गरेर जसरी एक महिनासम्म पुग्ने राहत वितरण गरिराखेको छ, यो बेलायतवासी नेपाली दाजुभाइ दिदीबहिनीहरूको महत्त्वपूर्ण सहयोगमा यो काम सम्पन्न भएकोमा हामीलाई गर्व लागिराखेको छ। र खास गरी नेपाली वेलफेयर सोसाइटीको सम्पूर्ण परिवार, नेपाली वेलफेयर सोसाइटीका अध्यक्ष धनबहादुर सार्की लगायतको टिमको महत्त्वपूर्ण भूमिका रहेको कुरा यहाँहरूलाई सविनय म स्मरण गराउन चाहन्छु।
लमजुङ स्थित वार्ड नम्बर 1 का अध्यक्ष बलाराम श्रेष्ठको अध्यक्षतामा सम्पन्न भएको राहत वितरण कार्यक्रममा प्रमुख अतिथि नेकपाका जिल्ला सदस्य एवं पूर्व गाविस अध्यक्ष कृष्ण प्रसाद अधिकारी रहेका थिए। कार्यक्रममा नेपाली कांग्रेसका पार्टी सभापति शरणहरि जोशी, नेकपाका नेता सुनिल सुनार लगायतले सम्बोधन गरेका थिए।
नेपाली वेलफेयर सोसाइटी युकेमा रहनुभएका हाम्रै दाजुभाइहरू, नेपाली दाजुभाइहरू जो रोजीरोटीको लागि विदेशमा रहनुभएको छ, सुख पाएर उहाँ बस्नुभएको होइन, रोजीरोटीको लागि यहाँ बेरोजगारी समस्या थुप्रो छ, त्यसले गर्दाखेरि उहाँ बस्नुभएको छ र उहाँले मानवताको नाताले यहाँ दुःख पाउनेहरू छन् र यो अहिले कोभिड-19ले काम गर्न पाउनुभएको अवस्था छैन, खाना पाउने चुलो बल्ने अवस्था छैन र न्यूनतम केही आफ्नो घाँस कटाएर, आफ्नो कमाइको केही प्रतिशत कटाएर, केही हिस्सा पटाएर ठाउँ ठाउँमा सहयोग गर्नुभएको छ।
यस्ता सहयोग यस संस्थाबाट पुनः पुनः पनि हामीले चाहिँ आशा गर्दै अहिलेलाई यस संस्थालाई धन्यवाद दिँदै सम्पूर्ण।
यसैगरी राहत वितरण कार्यक्रमको संयोजन वडा नम्बर 1 की सदस्य टीका बस्यालले गरेकी थिइन्।
यहाँनिर राहत बाँडिरहनु भएको छ, कुन संस्थाको आयोजनामा कसरी बाँड्नु भएको छ?
नेपाली वेलफेयर सोसाइटी युकेमा एउटा संस्था छ, नेपाली वेलफेयर सोसाइटी भन्ने नाम युकेमा छ। उहाँ यो संस्थाबाट राहत वितरण कार्यक्रम गरियो। अध्यक्ष हाम्रो धनबहादुर सार्की सर हुनुहुन्छ, उहाँको नेतृत्वमा, उहाँको संस्था अध्यक्षतामा यो कार्यक्रम गरेको।
हेर्नुहोस् लमजुङ टेलिभिजनले तयार पारेको स्थलगत रिपोर्ट।
नेपाली वेलफेयर सोसाइटी युकेको सहयोगमा बेसीसहर नगरपालिका 1 उदिपुर क्षेत्रका 60 परिवारलाई आइतबार राहत सामग्री उपलब्ध गराइएको हो। सो क्षेत्रका निम्न आर्थिक स्रोत भएका अपाङ्ग, पिछडिएका वर्ग र दैनिक ज्याला मजदुरी गरी गुजारा गर्दै आएकाहरू लकडाउनसँगै ठूलो मारमा परेपछि नेपाली वेलफेयर सोसाइटी युकेसँग समन्वय गरी राहत उपलब्ध गराएको वडा कार्यालयले जनाएको छ।
जुन राहत कार्यक्रम छ, वेलफेयर सोसाइटी युके धनबहादुर सार्की दाई हुनुहुन्छ अध्यक्ष, उहाँले वितरण गर्नुभएको, उहाँले दिनुभएको कार्यक्रम हो यो, सहयोग गर्नुभएको राहत वितरण कार्यक्रम। एकदमै सबैजना खुसी हुनुहुन्छ, सबैजना राहत लिन आउनु भएको छ। एकदम दिनदुखी, एकदम गरिब, एकदम मजदुर, ज्याला मजदुरी गरेर खाने व्यक्तित्वहरू हुनुहुन्छ उहाँहरूको तर्फबाट पनि उहाँले धन्यवाद भनिसक्नु भएको छ, वेलफेयर सोसाइटी युकेलाई धन्यवाद दिइसक्नु भएको छ।
प्रति व्यक्ति 30 केजी चामल, 5 केजी दाल, 2 पोका तेल, 2 पोका नुन र 1 गोटा हात धुने साबुन उपलब्ध गराइएको हो। लकडाउनले गर्दा काम गरेर खान नपाइरहेको अवस्थामा यसरी सहयोग पाउँदा उनीहरू निकै हर्षित भएका छन्। केही समय भए पनि दैनिक गर्जो टर्ने उनीहरू बताउँछन्।
विश्वभरि महामारी आएको हुनाले हजुर त्यहाँदेखि हामी अलि दुखी छौँ। दुखी भएको हुनाले अब बाहिर फेरि हामीले चाहिँ कामदाम पनि चलबल धेरै नपाएको हुनाले, तर हाम्रो समस्या चाहिँ उहाँले ठिक सरले चाहिँ मिलाइदिएको हुनाले उहाँलाई धेरै धेरै धन्यवाद छ। तर यो समस्या टर्नलाई चाहिँ हामीलाई चाहिँ अलिक चाहिँ धेरै सुविस्ता भएको हुनाले समस्या परेकालाई चाहिँ टारिदिनु भयो, उहाँलाई धेरै धेरै धन्यवाद छ हजुर।
र हाम्रो विदेशी संस्था धनबहादुर नेपालीले युकेबाट आफ्नो कमाएको रकममा अलिअलि पनि हामी नेपालीहरू दाजुबहिनी दिदीभाइ भोको नमरोस् भनेर अलिकति अनुदान दिनुभएको छ। उहाँको यो अनुदान र उहाँको यो सहयोगले हाम्रो घर कमसेकम चुलो त बल्छ। जति बोले पनि अब 15 दिन भए पनि हामीले एक बोरा चामल र 2 पोका तेल र लगभग 4 किलो दाल छ र एउटा हात धुने। अहिलेसम्म राहत पाएकोमा एउटा साबुन दिएको थिएनन्। भन्न त साबुनले हात धुनु भन्ने कुरो थियो, तर उहाँले साबुन दिनुभएको छ। ज्ञान नभए पनि कमसेकम हामी महिलाहरू अब बच्चाहरूले साबुनले हात धोएपछि रोग नसरोस् भनेर साबुन पाइयो, धेरै खुसी भएको छु। अब युकेमा भएको धनबहादुर भाइलाई धेरै धेरै मुरी मुरी धन्यवाद व्यक्त गर्न चाहन्छु र भन्न चाहन्छु, हजुरहरूले गरेको सहयोगले हामी विपन्न वर्गको घरको चुलो बलेको छ।
नेपाली वेलफेयर सोसाइटी युकेले चलाएको बाँचौं र बचाउँ भन्ने अभियान अन्तर्गत उक्त संस्थाले यस्ता अति विपन्न परिवार तथा व्यक्तिहरूलाई सहयोग गर्दै आएको छ।
राहत वितरण कार्यक्रमका संयोजक एवं नेपाली वेलफेयर सोसाइटी युकेका अध्यक्ष धनबहादुर सार्कीले भने, अप्ठ्यारो परिस्थितिमा सहयोग गर्नु नै मानवीय धर्म हो। बिहान काम गरेर साँझको जोहो गर्नुपर्ने श्रमिक मजदुरहरूलाई नै बढी लकडाउनको मार परेको छ। उनीहरूको घरमा चुलो बलोस् भनेर वेलफेयर सोसाइटी युकेले विभिन्न संस्था र व्यक्ति मार्फत राहत वितरणका लागि सहयोग गर्दै आइरहेको भन्दै लमजुङको बेसी सहरसम्म पुगेर राहत वितरण गर्न पाएकोमा सबैलाई धन्यवाद ज्ञापन गरे।
नमस्ते, म धनबहादुर सार्की, नेपाली वेलफेयर सोसाइटी युकेको अध्यक्ष, एनआरएनए युकेको कार्य समितिको सदस्य। यो कोरोना भाइरसको विषम परिस्थितिमा नेपालमा मजदुरहरू छन्, उहाँहरू काम गर्न नपाएर भोकै भोकै बसेको अवस्थामा हामीले यो देख्दाखेरि चाहिँ मनै एकदमै दुखेर आयो। त्यसले गर्दाखेरि हामीले यो राहत वितरण गर्ने कार्यक्रम चाहिँ सुरु गऱ्यौँ र भोको पेटलाई भर्ने र रित्तो चुलोलाई चाहिँ बालिदिने काम गर्न पाउँदाखेरि यो मन त्यसै नै सन्तोष भएर आउँछ, यो मन त्यसै नै खुसी पनि भएर आउँछ। र लमजुङको बेसी सहरदेखि झन्डै 12 किलोमिटर उदिपुर गाउँमा हामी राहत वितरण गरिरहेका छौँ। जुन राहतको लागि स्थानीय वडा सदस्य टिका बस्याल हुनुहुन्छ, उहाँले सिफारिस गर्नुभयो र यो उदिपुर गाउँमा विपन्न परिवारहरू खानाको लागि एकदमै समस्या परेको कुराहरू उहाँले बताइन् र उहाँकै सिफारिसमा आज यो कार्यक्रम गरिरहेका छौँ र यो राहत वितरण गरिरहेका छौँ। र स्थानीय वडा अध्यक्ष अनि टिका बस्याल साथै त्यहाँका राजनीतिक पार्टीका जो जो साथीहरूले त्यहाँ सहयोग गर्नुभएको छ, जो जो यसले यो राहत वितरण गर्ने काम गरिदिनु भएको छ, उहाँहरू सबैलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। नेपाली वेलफेयर सोसाइटी युकेको यस अभियानलाई साथ र सहयोग गर्नुहुने गर्नुहुने डाक्टर बुद्धि नेपालीज्यू तथा जित राणाभाटज्यू लगायत सम्पूर्ण सहयोगी मनहरूलाई म धनबहादुर सार्कीको तर्फबाट र साथै यो नेपाली वेलफेयर सोसाइटीको तर्फबाट पनि म धन्यवाद दिन चाहन्छु।
दर्शकवृन्द, नेपाली वेलफेयर सोसाइटी युकेले लमजुङको बेसी सहर नगरपालिका 1 उदिपुरमा 60 घर परिवारलाई खाद्यान्न राहत वितरण गरेको एक स्थलगत रिपोर्ट प्रस्तुत गर्यौं। दर्शकवृन्द, यतिन्जेल तपाईँ हेरिरहनु भएको लन्डन नेपाल न्युजको एक विशेष अङ्कबाट म शिव भण्डारी पनि बिदा हुन्छु। हेर्दै गर्नुहोला London Nepal news. LondonNepalNews.com।